उपप्रमुखज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रज्यूहरू। अब मैले धेरै लामो बोलिनँ। म अहिलेसम्म जति पनि प्रसङ्गहरू उठे यो खानेपानीसँगै जोडियो र म सिधै त्यही विषयमा म गएँ र म जेठ 5 गतेलाई सम्झेँ। मैले जेठ 5 गते भन्ने बित्तिकै कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, तर जेठ 5 गतेको तपसिलका मानिसहरू यहीँ हुनुहुन्छ। मतलब जुन कोका खानेपानी दोस्रो भाग जुन योजना हुँदाखेरि हामीले कोकाखोला श्रमदान स्थलमै आन्दोलन त नभनौँ, किनकि हामीलाई पनि त्यो क्षेत्रको म स्थानीयवासी, म वडा सदस्य रामबहादुर राई। अब त्यो कोका खोलाको पानी हामीले यहाँ धानमा पानी नपाएका मान्छेहरूले नखाओस् भनेर त्यो आन्दोलन अथवा हामीले उहाँलाई छेक्न गएका थिएनौँ। त्यो पानीमा हामीले पनि त अलिक केही राहत पाउनुपर्छ अथवा त्यो पानी जङ्गल भनेको त्यो हाम्रो क्षेत्रभित्रको त्यो वन जङ्गल भनेको हामीले चाहिँ दर्ता गरेको ब्लक नम्बर अनि हामीसँग प्रमाण जिपिएसै हामीसँग छ। हो, त्यो हाम्रो घुरेनको पानी लाँदै गर्दाखेरि कमसेकम हामीलाई पनि त त्यो पानी भएको भए हुन्थ्यो भन्ने हाम्रो गुनासो हो। तर त्यो पानीलाई जुन यहाँ ल्याउँदाखेरि दुई दुई पटक ल्याउँदाखेरि पनि हामीलाई सुनवाई भएन, समन्वयकारी भूमिका भएन, ठाडै गएर अब त्यो पानीलाई पाइप गाड्ने काम गरियो। त त्यो विषय भनेको त मैले एक्लैले उठाएको होइन नि त। हामी 213 घर छौँ जुन त्यो क्षेत्रभित्रको मानिसहरू, र 213 घरले हाम्रो खानेपानीको सिस्टम के छ भने 5 युनिट बराबर हामी 300 रुपियाँ तिर्छौँ। तपाईँको 6 युनिट भएको खण्डमा 600, त्यसो गर्दाखेरि हामीले 1600 1700 मासिक पैसा तिर्नुपर्छ। र त्यो विषयमा हामीले कुरा राख्दाखेरि त्यहाँ केही अब थोरै केही अब भनाभन भयो है, त्यो पृष्ठभूमि नकोट्याउँ है, नकोट्याउँ, सिद्धियो त्यो कुरो। तर हामीले त्यसमा अब 3 बुँदे सहमति गरेका थियौँ। अब सहमतिको त्यो तपसिलका व्यक्तिहरू अन्य सबै हुनुहुन्छ, सबै कुरा नगरौँ, तर त्यसमा केही सहमतिको यहाँ कागजहरू पनि छन् मसँग होइन, र ठिकै छ। स्वारा खानेपानीलाई हामी डिपिआर गर्छौँ अथवा कोका खोलाको पानीलाई चाहिँ माथि स्वारामा लगेर लिफ्टिङ गरेर त्यहाँको 213 घरलाई हामी पानी खुवाउँछौँ भन्ने एउटा सहमति हामीसँग छ। तर अब बजेट हेरियो, बजेट भनेको पैसा होला, पैसा भनेको बजेट होला। अब यो 7 लाख रुपियाँले 213 घरलाई के त्यो आन्दोलनलाई त्यहाँको स्थानीयवासीलाई मुख बुझ पार्न खोजेको हो र? 7 लाख रुपियाँले के हुन्छ? कम्तीमा पनि अहिले जुन कोकाबाट आइरहेको दुईटा पाइपको आधा पैसा त दिनुहोस् न कम्तीमा पनि। यो 7 लाख रुपियाँ पैसा कसरी देखाउने हामीले? र यी कुरालाई म आज नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु र मेरो कुरा यति नै हो। धन्यवाद।
धन्यवाद छ रामबहादुर राई ज्यूलाई। अब वडा नम्बर 6बाट राजेन्द्र न्यौपाने ज्यू हुनुहुन्छ, उहाँलाई समय उपलब्ध गराउँदछु।
धरान उपमहानगरपालिका पुरौ नगरसभाका सभा अध्यक्षज्यू, कोशी प्रदेशका मान्यज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यूहरू, साथै विषय वडाका सदस्यहरू, कार्यपालिका सदस्यज्यूहरू, विषय वडाका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका महाशाखाका सम्पूर्ण कर्मचारी मित्रज्यूहरूमा सर्वप्रथम म 6 नम्बर वडा कार्यालयको सदस्य राजेन्द्र न्यौपानेको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। विगत लामो समयदेखि धरानलाई साँच्चै नै विभिन्न हिसाबले यहाँ बसोबास गर्ने व्यक्तित्वहरूको आवश्यकतालाई मध्यनजर गर्दै यो जुन हाम्रो स्वरूप मार्ग छ त्यो मार्गबाट चाहिँ यहाँ आउने विभिन्न जिल्लाका व्यक्तित्वहरूको आवत जावत लगायत पानी सिँचाइबाट चाहिँ साँच्चै नै धरानलाई एउटा सुन्दर नगर, समृद्धि नगर बनाउनको निम्ति विभिन्न हामीभन्दा अग्रज व्यक्तित्वहरूले केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ समन्वय गरिकन यो आर्थिक वर्ष 2081-82 कोमा जुन केन्द्र सरकारबाट जुन सुरुङ मार्गको लागि रु 50 लाख बजेट विनियोजित भएको छ, यसलाई यो आयोजनालाई चाहिँ सम्बन्धित निकायहरूमा सम्पर्क गरेर साथै सम्बन्धित निकायमा सम्बन्धित अझै थप बजेटको माग गर्दै जति सक्दो चाँडो धरान नगरपालिकाबाट त्यस कुरामा चाहिँ प्रयत्न होस् र साँच्चै नै हामीले भोलिको दिनमा धरान नगरलाई विभिन्न जिल्लाबाट आउने पर्यटक, त्यस पछाडि यहाँ भएका विभिन्न कृषिमा भएका खेतीयोग्यमा र विशेष अहिलेसम्म धरानलाई खानेपानीको जुन अभाव भएको छ त्यो कुरालाई पनि मध्यनजर गर्दै यो परिपूर्ति गर्नको निम्ति हाम्रो धरान नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू त्यसतर्फ पनि ध्यान आकर्षण गरी सम्पन्न अनुरोध गर्दै हाम्रो यो धरान नगरमा विगत दुईचोटि हामीले नगरसभाको लागि प्रयत्न गर्यौँ।
यहीँ गर्दा नि त हुने रहेछ नि त। यहीँ गर्दा नि त हुने रहेछ नि त। यहीँ गर्दा नि हुने रहेछ नि त, किन पचास नि त्यो आज त व्रतै भयो। कहाँ गयो राज?
हामी नगरसभा सदस्यहरूले जुन आजको दिन यो हाम्रो ऐतिहासिक दिन हो, जुन कार्यान्वयन गर्नको निम्ति जुन नीति निर्माणको लागि हामीले पारित गर्नुपर्ने हो, आउँदो म नगर प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा यो कार्यविधि बजेटका कुराहरू पनि हामी नगरसभा सदस्यज्यूहरूलाई अध्ययन गरेर यो अहिले आधी घन्टाको समयमा हामीले कसरी पारित गर्ने, के के कुराको पारित गर्ने, त्यो कुराको जवाब त हामी पनि वडाको सदस्यज्यूहरूले त्यहाँका चाहिँ आम जनताहरूको लागि निम्ति चाहिँ हामीले पनि सोधेका प्रश्नको निम्ति प्रश्न पार्नुपर्ने भएको कारणले गर्दाखेरि आगामी दिनमा कम्तीमा पनि नगरसभा सदस्यहरूलाई 3 दिन 4 दिनसम्म यो अध्ययन गर्नको निम्ति पनि आगामी दिनमा यसको पनि व्यवस्थापन होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
डुप्लिकेट हो नि त ओके।
हस्त धन्यवाद, नमस्ते।
धन्यवाद छ राजेन्द्र न्यौपानेज्यूलाई। त्यसै गरी बादल भट्टराई वडा नम्बर 15बाट हुनुहुन्छ, उहाँलाई म समय उपलब्ध गराउँदछु।
धन्यवाद। धरान उपमहानगरपालिका नगरसभाको 15औं अधिवेशनलाई सभाध्यक्ष गरिनुभएका सभाध्यक्ष महोदय एवं नगर प्रमुखज्यू, हाम्रा प्रदेशका माननीय सदस्यहरू सभासदहरू बाहिर गइसक्नु भएको छ, आदरणीय उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन स्वीकार गर्नुहोस्। मैले आर्थिक विधेयक 2081 करको विषयमा बोल्नको लागि मैले मेरो नाम दिएको थिएँ, त्यो अब अहिले मेरो नाम यहाँ आइहाल्यो। म त्यसै विषयमा त्यसैमा केन्द्रित गरेर आफ्नो धारणा राख्न चाहन्छु। मलाई थाहा छ कुनै पनि घर, गाउँ, नगर, वडा, नगर, राज्य सञ्चालन गर्नको लागि, गराउनको लागि पुँजी पहिलो र अनिवार्य वस्तु हो र यसका स्रोतहरू भनेको त्यो स्थानको प्राकृतिक साधन स्रोत र त्यहाँका नागरिकहरूको आर्थिक र व्यावसायिक चरित्रहरू हुन्। मैले सरस्वती यो करको विषय हेर्दाखेरि ओभरअल रूपमा, म स्पेसिफिक रूपमा जान चाहन्न, ओभरअल रूपमा हेर्दाखेरि करहरू बढेको पाएँ। यो अलिकति हतारमा करको दर बढायो कि बढाइएको पो हो कि भन्ने मैले बुझेको छु। कर बढाउँदा, कर नबढाउने बढाउने हो, तर कर किन बढाउने, कसरी बढाउने, कहिले बढाउने भन्ने विषयमा विषय पनि महत्त्वपूर्ण हुन्छ। कमसेकम एउटा आर्थिक वर्ष अर्थात् 3 वर्ष 5 वर्ष कति वर्षमा कति बढाउने त्यो त्यतिखेरको बजार अवस्थालाई हेरेर बढाउनु उपयुक्त हुन्छ होला भन्ने मैले ठानेको छु। अहिले हामी हाम्रो देशको माटोमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। प्रत्येक घरको एउटा नागरिक, एउटा मान्छे, एउटा छोरा अथवा छोरी वैदेशिक रोजगारमा गएको छैन भने त्यो घर चल्नलाई बडो गाह्रो छ। कुनै महिना विदेशबाट छोराछोरीले तलब पठाउन ढिलाइ गऱ्यो भने दोकानमा दोकाने उधारो पत्याउन गाह्रो छ, छिमेकीको मुख ताक्नुपर्ने अवस्था छ। अब यहाँसम्म कि कुरैमा कुरै गर्दाखेरि देशको अवस्था यस्तो छ कि आफूलाई अनागरिक बनाएर विदेश जाने, अमेरिका जानको लागि 80 लाख 70 लाख रुपियाँ तिरेर जान खोज्ने अवस्था छ नेपालमा। हाम्रो राष्ट्रियता यति कमजोर भइसकेको छ। हामीले हाम्रा युवाहरूलाई यहाँ रोक्न सकेका छैनौँ। जसोतसो 11 र 12 पढ्छन्, ब्याचलर पढ्ने कलेज खाली भइसकेको अवस्था छ, विद्यार्थी नपाएको अवस्था छ र कति कति करोडौँ अरबौँ रकम विदेश पलायन भइरहेको छ अध्ययनको नाममा, के अरे उच्च शिक्षा हासिल गर्ने नाममा, र स्वास्थ्यको हिसाबमा पनि त्यस्तो अवस्था छ। म मेरो श्रीमतीलाई कडा रोग लाग्यो। म डाक्टरकै 1-1.5 वर्ष काठमाडौँमा धरानमा ट्रिटमेन्ट गरेँ र यहाँको डाक्टरकै चिकित्सकको सल्लाहमा म दिल्ली गएँ। त्यहाँ जाँदाखेरि एउटा पेट सिटी स्क्यान भन्यो, PET पेट सिटी स्क्यान भन्ने हुँदो रहेछ। नेपालमा काठमाडौँमा दुई ठाउँ हुन्छ अरे। मैले पछि सुने यहाँ के अरे दुर्गा प्रसाई भएको ठाउँ दमक झापामा पनि छ भनेर सुने। काठमाडौँमा चाहिँ 70,000 रहेछ। दिल्लीको राजीव गान्धीमा 19,000 भारू अर्थात् 30,400। मैले पहिलोचोटि त्यहाँ गरेँ। पछि फेरि फलोअपमा जाँदाखेरि डक्टरलाई मलाई गाह्रो भयो, मेरो बजेट टाइट छ, मलाई डिस्काउन्ट गरिदियो भन्दाखेरि उसले नजिकैको 2-3 किलोमिटर टाढाको एउटा निजी ल्याबमा जानु सल्लाह दियो। त्यहाँ जाँदाखेरि 12,000 भारूमा भयो, अर्थात् 19,200। हामीसँग नेपाली, हामी जनताले नेपालीले उपचार गर्नलाई सर्वसुलभ रूपमा उपचार गर्न पनि सक्ने अवस्था पनि छैन। कडा रोग लाग्यो भने त्यो रोगीलाई निको पार्दा पार्दै परिवारका अन्य सदस्यहरू आफै रोगी हुने अवस्था छ। यस्तो अवस्थामा अब कर नबढाउँदा पनि हुँदैन, बढाउनु पर्छ। राज्यको स्रोत साधन स्रोतलाई उपयोग गरेर देश चलाउनुपर्छ, नगर वडा चलाउनुपर्छ। तर अघि मैले भने कहिले बढाउने भन्दाखेरि त्यो अवस्थालाई मूल्याङ्कन गरेर कम्तीमा 3 वर्षमा एकचोटि हुन्छ कि 5 वर्षमा एकचोटि हुन्छ कि कसरी हुन्छ, त्यसरी एउटा विज्ञहरूको सल्लाह लिएर कर बढाउँदाखेरि राम्रो हुन्थ्यो कि। यसरी कर बढाउँदाखेरि गत निर्वाचनमा फराकिलो मत लिएर वर्षौँदेखि यहाँ स्थापित दलहरूलाई पराजित गरेर लोकप्रिय मेयरको रूपमा स्थापित हुनुभएका मेयरको आफ्नो छविको लागि पनि यो वृद्धि भएको करले छविलाई त्यति उपयुक्त नगर्ला कि भन्ने मेरो निजी धारणा रहेको छ। अर्थात् यसरी करलाई बढाउँदाखेरि कर विज्ञहरूको सल्लाहमा र आर्थिक एउटा निश्चित आर्थिक वर्षलाई हेरेर कर बढाइयोस् भन्ने मेरो आग्रहका साथै मेरो आफ्नो छोटो भनाइ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद छ बादल भट्टराईज्यूलाई। र लक्ष्मण राई धरान 17बाट हुनुहुन्छ, उहाँलाई म समय उपलब्ध गराउँदछु।
हेलो। प्रशासन अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, पत्रकार साथीहरू र कर्मचारी हाम्रा साथीहरू, मैले दुईटा टपिक लिएर आएको छु र पहिलो टपिक चाहिँ छ खानेपानीकै विषयमा। र हाम्रो बजेटमा जहिले पनि क नम्बरमा खानेपानीको बजेट विनियोजन गरिन्छ, तर पनि हाम्रो खानेपानीले कति निकास पाएको छ त्यो भन्ने विषयमा हामीलाई त्यति जानकारी छैन। त्यस कारणले गर्दा हामी वडा सदस्यहरूले राखेको मागहरूको सम्बोधन त आजसम्म भएको छ कि छैन मलाई थाहा छैन, तर पनि बाध्य भएर मैले यो राख्न चाहेँ। र 1.5 वर्ष पहिला मैले 5वटा टोलमा 63 mm को पाइपलाई 1 किलोमिटर विस्तार गर्नका लागि मैले नगर समक्ष पेश गरेर खानेपानी बोर्डमा निवेदन पेश गरेका थिएँ। त्यसमा 120 mm को पाइपलाई चेन्ज गर्न अनुरोध गरेका थिएँ र आजको दिनसम्म यो पाइप आएको छैन, यसको केही पनि भएको छैन। र यसको कारणले गर्दा 5वटा टोलमा 63 mm को पानीले पुग्छ पुग्दैन यो अध्ययन गर्न आवश्यक छ र आजसम्म पनि यसको अध्ययन भएको छ कि छैन, यो कसरी चेन्ज गर्ने हो कोही गर्ने भन्ने विषयमा 1 किलोमिटर मात्रै छ, जसमध्ये मैले पेश गरेको फाइल चाहिँ आज खानेपानी बोर्डमा कहाँ रहेको छ मलाई थाहा छैन। यो एउटा टपिक छ भने अर्को टपिक भनेको अहिले हाम्रो प्रदेश सरकार संसदहरू त गइसक्नुभयो, उहाँहरूको लागि मैले राखेको थिएँ र आज मात्र नभएर आज हाम्रो धरानमा चारकोसे झाडीबाट विभिन्न जङ्गल एरियाका बस्तीहरूमा आतङ्क मचाउँदै आइरहेको हात्ती संरक्षणको विषयमा हामीले के धारणा राखेको छैनौँ। तापनि मैले प्रदेश सरकारसँग यो मिडिया मार्फत म अनुरोध गर्न चाहेँ कि यो हात्तीलाई हामी हाम्रो जनताहरूलाई सुरक्षा साथ कसरी राख्ने र रात दिन उहाँहरू त्रासमा हुनुहुन्छ, राति खाएर राम्रोसँग सुत्नु पाउनु भएको छैन, हामीलाई रातिको 2 बजी पनि फोन आउँछ। त्यस कारणले यसको लागि हामीले के उपाय गर्न सक्छौँ यो प्रदेश सरकारलाई मेरो क्वेसन छ र मेरो यही दुईटा टपिकलाई अन्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जम्मा 4जना सदस्यज्यूहरूले भाग लिनुभएको थियो र उठाउनु भएको शीर्षकहरूमा, प्रश्नहरूमा, जिज्ञासाहरूमा चाहिँ मैले संक्षिप्तमा उत्तर दिन चाहेँ। 20 नम्बरको रामबहादुर राईज्यूले उठाउनु भएको कुरा, ज्येष्ठ 5 गतेको कुरा, लिफ्टिङ गर्ने कुरा अनि के भयो त हाम्रो भन्ने कुरा छ। त्यसमा मैले यहाँलाई त्यतिखेर पनि भनेको छु, नगरले सकेको सहयोग गर्छ, नसकेको सहयोग सिफारिस गर्छ। यो नगरपालिकाको बजेटमा तपाईँको चाहिँ नि हामीले छुट्याएको पैसा हो र त्यसलाई चाहिँ नि नगरपालिकाको बजेटबाट त्यति भयो भने हामी खानेपानी व्यवस्थापन बोर्डबाट पनि केही सहयोग गर्छौँ, होइन? र त्यहाँनिर हामीले सम्पूर्ण समस्यालाई समाधान गर्ने गरी नै गर्ने कोसिस त हाम्रो हुने नै छ। तर मैले अघि भर्खर भने आफ्नो बर्कतले भ्याएको सहयोग हामी गरि नै हाल्छौँ। नगर प्रमुखले जम्मा दुईटा काम गर्छ, म यहाँहरूलाई जानकारी गरौँ। एउटा चाहिँ सहयोग, अर्को सिफारिस। आफ्नो क्षेत्राधिकार र बजेटले भ्याएको सहयोग हामी गर्छौँ र आफ्नो क्षेत्राधिकार र बजेटले नभ्याएको कुरा चाहिँ हामी सिफारिस गर्छौँ। जस्तै कोशीबाट पानी ल्याउनु त्यो हाम्रो बजेटभित्रको र क्षेत्राधिकारभित्रको कुरा भएन, अर्को पालिकामा छ होइन, सप्तकोशी, त्यहाँबाट कसरी ल्याउने होला। अब तमरको पनि कुरा यहाँ उठेको छ, एकछिन म त्यसमा पनि आउँछु। त्यो चाहिँ हाम्रो क्षेत्राधिकार र बजेटभन्दा माथिको कुरा भयो। तर त्यो कुरा जुन कोका खोलाको बगिरहेको पानीलाई लिफ्ट गरेर माथि लैजाने भन्ने कुरा त्यो हाम्रो क्षेत्राधिकारभित्रकै कुरा हो। अब बजेट चाहिँ त्यसमा कति लाग्छ भन्ने चाहिँ डिपिआर हामीले बनाउनुपर्छ, त्यो नाजुक स्थिति छ र त्यहाँका स्वराका सम्पूर्ण तपाईँको चाहिँ नि स्वरावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, काम हामी गर्छौँ होइन। यो 7 लाख रुपियाँ भनेको नगरको बजेटबाट हो, साथै त्यसलाई चाहिँ खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट पनि थप गर्छौँ। प्रदेश सरकारलाई पनि हामी गुहार्छौँ, सङ्घलाई पनि गुहार्छौँ होइन, दाउ के अरे तपाईँको त्यस्तै अवस्था परेको खण्डमा। तर त्यसका केही शर्तहरू हामीले अपनाउनु पर्ने हुन्छ, जसको बारेमा भविष्यमा हामीले चाहिँ नि छलफल गर्नेछौँ। वडा नम्बर 6 का राजेन्द्र नेउपानेज्यूले राख्नुभएको कुरा, सुरुङ मार्ग बनाउने भन्ने कुरा होइन। यो सुरुङ मार्ग बनाउने भन्ने कुरामा चाहिँ मेरो अलिकति फरक मत कहाँ छ भने, हामीले आँखगाछीतिरबाट हाम्रो खानेपानीको स्रोतलाई सर्दो खर्दोलाई मासेर सुरुङ मार्ग त्यताबाट चाहिँ बनाउनु हुँदैन। म फरक मत कहाँ राख्छु भन्दाखेरि त्यसको लोकेसन चेन्ज गरेर होइन, लोकेसन चेन्ज गरेर हामीले सुरुङ मार्ग बनाउने भने बनाउँ, तर हाम्रो पानीको मुहानलाई नै मासेर फेरि सुरुङ बनाइयो अनि त्यो सुरुङबाट फेरि मेलाम्चीको कहानी भएर पानी पनि आएन भने यताको हाम्रो मुहान पनि सुक्छ भने उताबाट पानी पनि आइपुग्दैन।
र 50 लाख छुट्टिएको छ भन्छ, 50 लाखले सुरुङ बन्दैन, एउटा सानो तपाईँको कलभर्ट त बन्दैन 50 लाखले, अहिले महँगी त्यस्तो बढेको छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ एउटा सुरुवात गर्न खोज्नुभएको छ प्रदेश सरकारले, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सम्बन्धित पक्षलाई। र सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दा के सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दाखेरि के सम्भाव्यता अध्ययन गर्नु जरुरी छ भने तमर त धरानभन्दा तल छ, एलिभेसन म आफैले पनि नापेको, तल भइसकेपछि तमरलाई बार्नु पर्यो होला, बार्दाखेरि तपाईँको त्यो लेउती कहाँसम्म डुबान हुने हो, नमस्ते झरनासम्म डुबान हुन्छ होला, त्यो डुबान हुँदाखेरि त्यहाँनिर चाहिँ जुन नेचुरल क्लामिटिज हुनसक्छ त्यसको क्षतिपूर्ति कसले दिने, ती सम्पूर्ण अध्ययन नगरिकन सुरुङ मात्रै बनाउने पानी मात्रै ल्याउने भन्ने जुन भनाइ चाहिँ यो चन्द्रमा जाने चन्द्रमा जाने भन्ने जस्तो मात्रै हो। जाने त जाने, कुन यानबाट जाने, कहिले जाने, कति खर्च लाग्छ भन्ने अध्ययन नगरिकन गरिएको कुरा छ। र यसलाई पनि म सम्बन्धित पक्षलाई अलिक मिहिन ढङ्गबाट, अलिक तार्किक ढङ्गबाट, अलिक वैज्ञानिक प्राविधिक ढङ्गबाट पुष्टि हुने तरिकाले चाहिँ यस्तो पैसाहरू ल्याइदिँदा राम्रो हुन्छ। किनभने मैले अघि भने तमरमा बाँध नबाँधिकन पानी आउँदैन, बाँध्दाखेरि त त्यहाँ त डुबान हुन्छ, कहाँसम्म डुबान हुने हो त, कसो गर्ने हो त, ती कुराहरू सम्पूर्ण कुरा लिएर आएर लोकेसन चाहिँ तपाईँको चाहिँ यो आँपगाछी र यो हाम्रो सर्दुखर्दुको मुहानलाई बाइपास गरेर अन्यत्रबाट ल्याइन्छ भने त्यसमा हामी अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा उहाँले उठाउनु भएको के छ भने बजेट तथा नीति तथा कार्यक्रम साथै बजेटलाई चाहिँ नगरसभा सदस्यहरूलाई पनि अध्ययन गर्ने पर्याप्त समय दिए हुन्थ्यो भन्ने कुरा छ। यसलाई मैले नोट गरेको छु। आगामी सालहरूमा हामी अत्यन्तै यसपालि अत्यन्तै मुस्किलले बजेट ल्याइएको कुरा हामी सबैलाई थाहा छ। त्यसका विविध पक्षहरू थिए, पाटाहरू थिए। आगामी दिनमा त्यस्तो हुने छैन, यहाँहरूलाई हामी समयमा उपलब्ध गराउनेछौँ। 15 नम्बर वडाका सदस्यज्यू बादल भट्टराईज्यूको कुरा कर बढाइएको पाइयो भन्ने कुरा छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ है। यो चाहिँ हाम्रो विकासका आकाङ्क्षा भनौँ, बाध्यता भनौँ, अब यो केही कर बढेको छ। अब कर नबढाइकन, करको तपाईँको चाहिँ दायरा नबढाइकन होइन, केही हदसम्म दर पनि बढेको छ, तर त्यस्तो अस्वाभाविक ढङ्गबाट बढाइएको छैन। त्यो नबढाइकन तपाईँको हाम्रो आन्तरिक स्रोतमा वृद्धि नहुने होइन, आन्तरिक स्रोतमा वृद्धि नभइसकेपछि बजेटका हाम्रो जति पनि कुरा छ त्यो पब्लिकबाट ल्याउने र पब्लिकलाई नै दिने कुरा हो। यो पब्लिकबाट उठाएको कुरा होइन, पब्लिकलाई नै दिने कुरा हो। त्यसले गर्दाखेरि पब्लिकको आकाङ्क्षा असीमित भएको कारणले गर्दाखेरि पनि स्वाभाविक ढङ्गबाट महत्त्वाकाङ्क्षी हिसाबले हामीले बजेट बनाउनु पर्ने बाध्यता छ र प्रत्येक साल हामीले यो अभ्यास गरिरहेका छौँ। तथापि हामीले प्रक्षेपण गरेको राजस्व सङ्कलन भइराखेको त्यति छैन होइन, 100% तपाईँको एचिभ भएको छैन, तर हामी कोसिस गरिरहेका छौँ। सपना अलि ठुलै देख्नुपर्ने हुँदो रहेछ। सपना सानो देखियो भनेदेखि हाम्रो काम पनि सानो हुँदो रहेछ, बजेट पनि सानो हुँदो रहेछ, योजना पनि सानो हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति सपना फराकिलै देखौँ भन्ने मनसायले राजस्व परामर्श समिति, सीमा निर्धारण समिति हुँदै हुँदै चाहिँ नि यसरी बजेट बनेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीसँग दुईटा अप्सन रहेछ, थोरै कर थोरै विकास गर्ने कि धेरै कर धेरै विकास गर्ने भन्ने कुरा रहेछ। त्यसो हुँदाखेरि अस्वाभाविक ढङ्गबाट चाहिँ नि होइन तिर्नै नसक्ने, बोक्नै नसक्ने भारी त बोकाउन मिल्दैन, तर पनि केही हदसम्म होइन साँघुरो हुँदै जानुभन्दा फराकिलो हुँदै जाउँ भन्ने हाम्रो चाहिँ नि छलफल भयो र धेरै लामो समयको छलफल पश्चात चाहिँ नि त्यो निर्णयमा हामी पुगेका छौँ। म जहाँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ, कता कता हामी चाहिँ बिराम भइराखेको अवस्था छ, यो त्यो पनि उहाँले भन्नुभएको छ। यसको बारेमा पनि हामीले सकेको सहयोग गरिराखेकै छौँ होइन। गरिब दुखी अत्यन्तै के अरे यहाँहरूले कार्यपालिका बैठकमा प्रत्येक जसो कार्यपालिका बैठकमा आर्थिक सहयोगहरू हामीले गरिरहेको यहाँहरूले देखिराख्नु भएको छ। त्यो वडाको सिफारिस हुँदै हामीले चाहिँ सकेको सहयोग चाहिँ अति विपन्न व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि विशेष गरी, साथै आगलागी लगायत बाढी पहिरो होइन विपद पीडितहरूलाई चाहिँ हामीले राहत दिने गरेका छौँ, जानकारी म गराउन चाहन्छु। यसरी नै सत्रको सदस्य लक्ष्मण राईज्यूले खानेपानीको पाइपको लागि निवेदन मैले दिएको थिएँ, त्यो कहाँ हरायो भन्नुभयो होइन। यो विषय अब आज त रात परिगयो, भोलि नै आउनु होला, म खोज्छु कहाँ पुग्यो त्यो है। यहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि नगरपालिकाकै एउटा अंश हुनुहुन्छ होइन। नगर प्रमुखको एउटा अलिकति बढी भूमिका होला, वडा अध्यक्षज्यूको अलिकति बढी भूमिका होला, तर तपाईँहरूको पनि भूमिका छ। त्यसले गर्दाखेरि त्यस्ता फाइलहरू खोज्नका लागि वडा सदस्यहरू भन्नुको मतलब नगरसभा सदस्यज्यूहरूले पनि भूमिका तपाईँहरूले खेलिदिनु भयो भने अब त्यो सैकडौँ हजारौँ कुराहरू लिएर हिँडिराखेको हुन्छौँ हामी, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुभयो भने छिटो छरितो काम हुन्छ नै। हामीले जनप्रतिनिधिले भनेको कुरा कर्मचारीले नमान्ने भन्ने कुरा हुँदैन होइन। हामी कर्मचारीहरूलाई मान्न लगाउँछौँ नै, काम हुन्छ नै, भोलि आउनु होला भन्न चाहन्छु। हात्ती नियन्त्रण गर्नुपर्ने भन्ने कुरा छ। हात्ती नियन्त्रणको कुरा यो कुरा छ है। अब फेरि हात्ती साइजमा पनि ठुलो हुन्छ भनेको मान्दैन, पुलिसले पनि पक्रिन नसक्ने, के गर्ने गर्ने होइन, गाह्रो छ, मुद्दा पनि लाग्दैन त्यसलाई फेरि। तर यसलाई नियन्त्रण गर्नका लागि चाहिँ एउटा वैज्ञानिक उपाय अपनाऊ भनेर मैले चाहिँ भनेको होइन। वन कार्यालयलाई पनि मैले भनिराखेको छु। केराको रुखहरू अब यतिखेर बर्सातको समय छ होइन, एक शनिबार चाहिँ हामी सबैजना गएर होइन, यहाँ उपस्थित हामी सबैजना वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नगरसभा सदस्यज्यूहरू, उपमेयर, मेयर, सबै प्रमुख प्रशासक, यो हाम्रो फ्यामिली के होइन, यो फ्यामिली गएर चाहिँ नि केराको रुख तल जङ्गलमा रोप्नु पाए हुन्थ्यो भनेको होइन। त्यसको लागि बिउको लागि मैले रिक्वेस्ट गर्छु, तर उहाँहरूले बिउ उपलब्ध गराउनुहुन्छ कि हुन्न भन्ने कुरा छ। गर्यो भने हामी जाउँ र त्यसरी चाहिँ जङ्गलमा भुलाउनुपर्छ होला जस्तो मलाई लागेको छ। यसका लागि सम्बन्धित तपाईँको चाहिँ नि निकायमा हामी पत्राचार गर्नेछौँ। ध्यानाकर्षणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ मैले दिएको उत्तरले यहाँहरूको चित्त बुझेको छ होला। र अब आजको यस सभामा पेश भएका नीति तथा कार्यक्रम बहुमतबाट सर्वसम्मतबाट स्वीकृतिका लागि म सभालाई अनुरोध गर्दछु।